हेलो दर्शक नमस्ते। आज पनि केही नयाँ शब्द लिएर आइसकेको छु तपाईहरूको सामु। केही किचनका नामहरू र केही तरकारीका नामहरू र केही आमा बुवा दिदीबहिनीहरू दाजुभाइहरूलाई के भन्छन् रोमानियनमा भन्ने विषय लिएर आएको छु। कृपया सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि भिडियोलाई मन परे सब्सक्राइब गरेर जोडिन सक्नुहुन्छ र लाइक, सेयर, कमेन्ट पनि गर्न सक्नुहुन्छ। अब जाउँ आजको विषयतर्फ। रोमानियामा लेगुमेन्ते भनेको नेपालीमा तरकारी, इन्डियामा सब्जियाँ। इन्डियन पनि राखेको छु मैले आज। रोमानियामा आलुलाई कार्ताप भन्दो रहेछ, नेपालीमा आलु नै भइहाल्यो, इन्डियामा पनि आलु नै भइहाल्यो। रोमानियामा कार्ताप। रोमानियामा गोबीलाई भार्ज भन्छ, नेपालीमा गोबी भइहाल्यो, इन्डियामा गोबिया भन्छ। त्यस्तै गरी रोमानियामा मोर्कोबी भनेको नेपालीमा गाजर हो, मोर्कोबी भन्दो रहेछ गाजरलाई। त्यस्तै गरी रोमानियामा रोसिए भनेको नेपालीमा टमाटर रहेछ, टमाटरलाई रोसिए भन्दो रहेछ। त्यस्तै गरी रोमानियामा रिदिच भनेको मुलालाई भन्दो रहेछ, रिदिच। रोमानियामा चुपेर्क भनेको नेपालीमा च्याउ रहेछ, च्याउलाई रोमानियामा चुपेर्क भन्दो रहेछ। त्यस्तै गरी रोमानियामा माजरे भनेको टमाटरलाई माजरे भन्दो रहेछ। त्यस्तै गरी रोमानियामा आर्देई भनेको खुर्सानीलाई रोमानियामा आर्देई भन्दो रहेछ, हामी खुर्सानी भन्छौँ। त्यस्तै गरी रोमानियामा काँक्रालाई कास्त्राबेते भन्दो रहेछ, कास्त्राबेते भनेको काँक्रा, खिरा। त्यस्तै गरी रोमानियामा जाहार भनेको जाहार, चिनीलाई जाहार भन्दो रहेछ। त्यस्तै गरी रोमानियामा सारा भनेको नुन हो, सारा भन्दो रहेछ नुनलाई। त्यस्तै गरी रोमानियामा ओपियासा भनेको नेपालीमा बजार हो, हाट बजार। त्यस्तै गरी रोमानियामा ओया भनेको नेपालीमा अन्डा हो, रोमानियामा ओया भन्दो रहेछ अन्डालाई। त्यस्तै गरी रोमानियामा ब्रान्जा भनेको पनिरलाई भन्दो रहेछ, हामी पनिर भन्छौँ, यहाँ ब्रान्जा भन्दो रहेछ। त्यस्तै गरी रोमानियामा प्याजलाई चापा भन्दो रहेछ, हामी प्याज भन्छौँ, यहाँ चापा भन्दो रहेछ प्याजलाई। त्यस्तै गरी रोमानियामा उलेइ भनेको तेल रहेछ, तेललाई भन्दा रहेछन्, खाने तेललाई। त्यस्तै गरी रोमानियामा फाइना भनेको नेपालीमा पिठो रहेछ, पिठोलाई भन्दो रहेछन् फाइना। अब हामी अगाडि जाउँ किचनमा प्रयोग हुने, दैनिकी प्रयोग हुने सामानहरूका नाम। त्यस्तै गरी रोमानियामा कुचित भनेको चक्कुलाई कुचित भन्दो रहेछ, हामी चक्कु भन्छौँ। त्यस्तै गरी रोमानियामा लिङ्गुरा भनेको नेपालीमा चम्चा हो, चम्चालाई रोमानियामा लिङ्गुरा भन्दो रहेछ। त्यस्तै गरी रोमानियामा फुर्कुलिच्चा भनेको हामी नेपालमा काँटावाला चम्चा भन्छौँ, काँटा चम्चालाई भन्दो रहेछ। त्यस्तै गरी रोमानियामा भात खाने थाल, हामी भात खाने थाल भन्छौँ, यहाँ फर्फुरी भन्दो रहेछ, फर्फुरी भनेको थाल।
त्यस्तै गरी रोमानियामा कास्त्रोन, कास्त्रोन भनेको नेपालीमा कटौरालाई कास्त्रोन भन्दो रहेछ। त्यस्तै गरी रोमानियामा पहार भन्दो रहेछ, हामी गिलास भन्छौँ, गिलासलाई रोमानियामा पहार भन्दो रहेछ। त्यस्तै गरी रोमानियामा केलेस्ते, केलेस्ते भनेको चिम्टा रहेछ। कतिपयलाई थाहा नहोला, सहर बजारमा बस्नेलाई, गाउँमा बस्नेलाई थाहा हुन्छ चिम्टा। त्यस्तै गरी रोमानियामा वाला, वाला भनेको नेपालीमा ठुलो भाँडो, ठुलो भाँडोलाई वाला भन्दो रहेछ रोमानियामा। त्यस्तै गरी बिहानको नास्तालाई रोमानियामा मिक देजुन भन्दो रहेछ। मिक देजुन भनेको बिहानको नास्ता नेपालीमा। त्यस्तै गरी रोमानियामा परन्ज, प्रान्ज भनेको दिउँसोको खाना हो। त्यस्तै गरी रोमानियामा रातिको खानालाई चिना भन्छ। चिना भनेको रातिको खाना हुँदो रहेछ रोमानियामा। त्यस्तै गरी अब जाउँ परिवारहरू दाजुभाइहरूलाई के नामले बोलाउँछ रोमानियामा। त्यस्तै गरी नेपालीमा हामी आमा भन्छौँ, यहाँ मामा भन्दो रहेछ यहाँका मान्छेहरूले। मामा भनेको नेपालीमा आमा। त्यस्तै गरी रोमानियामा ताता भनेको नेपालीमा बुवा हैछ। बुवालाई रोमानियामा ताता भन्दो रहेछन् यहाँका मान्छेहरूले। त्यस्तै गरी रोमानियामा सोरा सारा पनि भन्छ। दिदी बहिनीको नामहरू हैछ रोमानियामा सोरा सारा भन्छ। त्यस्तै गरी रोमानियामा फ्युल, फ्युल भनेको नेपालीमा छोरा, छोरालाई भन्दो रहेछ फ्युल। त्यस्तै गरी रोमानियामा फिका, फिका भनेको नेपालीमा छोरी, छोरीलाई फिका भन्दो रहेछ रोमानियामा। त्यस्तै गरी रोमानियामा फ्राते, फ्राते भनेको नेपालीमा दाजुभाइहरूलाई रोमानियामा फ्राते भन्दो रहेछ। त्यस्तै गरी रोमानियामा कासा, कासा पनि भन्छ, आकाशा पनि भन्छ। नेपालीमा घर, घरलाई कासा आकाशा भन्दो रहेछ यहाँका मान्छेहरूले। त्यस्तै गरी रोमानियामा बर्बाती, बर्बाती भनेको नेपालीमा पुरुष छोरा मान्छेहरूलाई भन्दो रहेछ। त्यस्तै गरी रोमानियामा फेमेए, फेमेए भनेको महिला छोरी मान्छेहरूलाई भन्दो रहेछन्। त्यस्तै गरी रोमानियामा कपिल, कपिल भनेको सानसाना बच्चाहरूलाई भन्दा रहेछन्। त्यस्तै गरी रोमानियामा तानार, तानार भनेको नेपालीमा युवाहरूलाई भन्दो रहेछ तानार। त्यस्तै गरी रोमानियामा मसिना, मसिना भनेको कारहरूलाई मसिना भन्दो रहेछ रोमानियामा। रोमानियामा अटोबुज, अटोबुज भनेको बसहरूलाई भन्दो रहेछ। त्यस्तै गरी रोमानियामा अ इस्तरदा, अ इस्तरदा भनेको सडक बाटोहरूलाई भन्दो रहेछ। नाम अलिक अप्ठ्यारो लाग्छ हामीलाई पहिलोचोटि बोल्दाखेरि। हस्, आजलाई यति नै। यदि भिडियोलाई मन परे लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला, किनकि यस्तै यस्तै खालका दैनिकी बोलिने रोमानियन भाषाहरू लिएर तपाईहरूको बीच अवश्य आउनेछु भन्दै त्यतिन्जेलका लागि हस्त नमस्कार।